नमस्ते। यहाँ चाहिँ हिउँलाई डोजरबाट हालेर गाडीमा हालेर लाने क्रम फाल्ने क्रम भइरहेको छ होइन। अब यहाँको हिउँले चाहिँ बाटो यस्तो खतम बनाइदिएको छ, खतम बनाइदिएको चाहिँ हामी हिँड्न पनि जुत्ता सुत्ता सबै भिजेको छ है, ल्याप ल्याप पानी। अब आजदेखि चाहिँ घाम लागेर चाहिँ यहाँ हिउँ पग्लेर अब यहाँ बाटोमा हिँड्न नसक्ने अवस्था बनाएको छ। त्यस कारणले अब जेसिबी ल्याएर झ्यामझ्याम उठाएर लाँदैछ होइन। हिउँ चाहिँ त्यो हिउँ चाहिँ अब परेको भन्दा नपरेकै बेस भन्ने रहेछ। ल हेर्नुहोस् बाटोको अवस्था यस्तो गरिदिएको छ। अब हामीलाई तपाईँको 15-20 मिनटमा पुग्ने ठाउँमा आधी घन्टा पनि बढी लाग्ने बनाइदिएको छ बाटो यस्तो। त्यो हाम्रो नेपालतिर माटो भर्खरको कच्ची बाटो भन्दा पनि खत्तम बनाइदिएको छ। त्यस कारणले अब यो हिउँलाई चाहिँ उठाएर लाने क्रम भइराखेको रहेछ यहाँ चाहिँ। त्यस कारणले पनि झन् खत्तम बनाइदिएको छ कि तपाईँको। के गर्नु, कसो कसो ठाउँमा हिँड्नुपर्ने, कसो कसो ठाउँमा के के गर्नुपर्ने। अब घुँडा घुँडासम्म पुरिन्छ हिउँले पनि, बाटोमा त्यस्तै यस्तो डङ्गुर। यो हिउँ चाहिँ अब लगभग पर्दैन होला आजदेखि होइन, हिजोदेखि नै अलिकति हुँदै आएको छ, अब चाहिँ पर्दैन होला। अब यो बाटो राम्रो हुनलाई त कहिले होला, अब यो बाटो त सुक्ने त कहिले होला कहिले होला, दिमाग खराबै हुने भयो दिनै। अब यो बाटो हिँड्दाखेरि दिनै एक एकवटा जुत्ता फेर्नुपर्ने हुन्छ, घर पुग्दाखेरि लुछुपै भिजेको हुन्छ। अझ यो त नभिज्ने खालको जुत्ता हो, त्यही पनि भिजिराखेको छ फेरि। झनै गाह्रो छ है, गाह्रो छ। ल यस्तो यस्तो ठाउँमा हिँड्नुपर्छ साथीहरू, के गर्नु हो। पैसा कमाउन जस्तो गाह्रो सजिलो मान्छेलाई जति भन्न सजिलो छ त्यति नै गाह्रो पैसा कमाउनलाई छ तपाईँको लागि। अब गाह्रो छ हौ, गाह्रो छ, के गर्नु। अब यो कुकुरले झन्टेर मार्ला भन्ने टेन्सन छ फेरि, भित्रबाट कराइरहेको छ दामनाको आरो। यत्रो बाटो हिँड्नुपर्छ यहाँ, आधी घन्टा हिँड्नुपर्छ, उता अर्को दुई दुई ठाउँमा गरेर आधी घन्टा हिँड्नुपर्छ, एक घन्टा त पैदल हिँड्नै पर्छ। त्यसपछि जम्मा जम्मी 2 घन्टा टक्करकै लाग्छ रुम पुग्न पनि। 8 घन्टा ड्युटी गऱ्यो, 4 घन्टा माइनस तपाईँको। 8 घन्टा ड्युटी गर्नको लागि 4 घन्टा माइनस गरेर हिँड्नुपर्छ। अनि अब के गर्नु, अनि सजिलो छ त अनि मान्छेलाई। यति गाह्रो छ, यति गाह्रो छ है, भनेर पनि साध्य छैन, बोलेर पनि साध्य छैन यो गाह्रोको कुरोको लागि चाहिँ। जसले भोग्नु भएको छ उहाँहरूलाई त थाहा होला, नभोग्नेहरूको लागि एकदम इम्पोर्टेन्ट कुराहरू हो होइन। दिनभरि अब 8 घन्टा काम गऱ्यो, 4 घन्टा घर जानै लाग्छ, अनि के गर्ने त्यो? यस्तो दिमाग खराब, बोल्ने ठाउँै छैन। मान्छेलाई दुनियाँ कुरा गर्नलाई सजिलो हुन्छ, यस्तो यहाँ भन्यो है। जति मान्छे सोचे भन्दा एकदम गाह्रो गाह्रो छ है। रोमानियाको अवस्था एकदम गाह्रो छ। रोमानियामा काम गर्नलाई, हिँड्नलाई, सेटल हुनलाई धेरै गाह्रो छ साथीहरू। जस्तो सोचे त्यस्तो कदापि छैन, हुँदैन पनि। उताबाट के सोचेर आइया हुन्छ, यहाँ आएर के के हुन्छ। अब काम ड्युटी भनेको काम भए पैसा पाइन्छ, फेरि काम नभए पैसा पाइँदैन, यस्तो छ कम्पनीको रुल्स सिस्टम। काम गर पैसा दिन्छ, काम नगरे पैसा आउँदैन, यस्तो छ। त्यही भएर काम गर्नको लागि जति नै टाढा भए पनि जानै पर्ने बाध्यता हो यो चाहिँ। अब खै आज म काम गर्दिनँ भन्न नि पाइयो, तर पैसा पाएन। पैसा नपाएपछि के गर्ने, खाने के, बस्ने के, लाउने के, यताउति हिँड्ने के, खर्च के, दिमाग खराब। यस्तै छ साथीहरू, रोमानियाको लाइफ चाहिँ गाह्रो छ, गाह्रो छ। ल है साथीहरू, अब आज चाहिँ घामको अनुहार देख्न पायो 4 दिनपछि।
अब हिउँ पनि यसरी थुपारेको थियो, लगभग अब आजदेखि पग्लिन्छ यो। गुड बिने। ल, हिउँको यस्तो अवस्था छ अहिलेसम्म। अब हामी चाहिँ काममा आएको हो। अब खै कामसाम अब गाडी आएको छैन अहिले। गाडी नआएसम्म काम हुँदैन। हाम्रो यस्तै गाडीहरूमा लोड गर्ने हो, लोड अनलोडको काम छ अहिलेको चाहिँ। यति लामो गाडीमा, यो यति लामो गाडीमा लोड अनलोड गर्ने हो, त्यस्तो छ। अब आज चाहिँ घाम लागेको छ, घाम लागेको भएर अलिक रमाइलो फिल भइरहेको छ। यो घाम ताप्न पाइयो। हामी चाहिँ बैलर पऱ्यौँ। ल हेर्नुहोस् यो गाडी साडी के हो कसो हो। ओहो, ल हेर्नुहोस् रङ्गशालाको अवस्था यस्तो छ। सिटमा पुरै आइस जमेर सिट भरिएको छ। यी सबै हिँड्दाखेरि यहाँ हेर्नुहोस् त, यो पुरै खुट्टा डुबिएको छ होइन। धन्न जुत्ता अर्कै परेर मात्रै हो। टन्नै भरेछ रङ्गशाला, रङ्गशाला टन्नै भरेछ। अनि आउनु पर्दैन त। ल अब यहाँ हेर, यहाँ कस्तो दामीको ऊ भएको। ए यो उडेर आइदियो नि यहाँतिरबाट यार। ओहो, ल हेर्नुहोस् रङ्गशालाको अवस्था यस्तो छ, बाटोको अवस्था यस्तो छ है। हेर्नुहोस् अब यहाँ अब चिप्लेर कहाँ पुग्ने भने थाहा छैन। यो पुरै पाखा, घर, गाडी सबै यो हिउँले भरिएको छ यतिखेर। हेर्नुहोस् यहाँ मेरो अवस्था, पुरै यो बाटो नभएर खुट्टा आधी खुट्टा सबै डुबिएको छ तलतिर। के गर्ने, हिँड्नै पर्यो। हत्तेरी, अब सिँढी कहाँ हो तलतिर आउने? अब बाटै देखिँदैन। यहाँबाट त खेलेको रहेछ मान्छे अघि यार। कताबाट जाउँ हो, कुन चाहिँ हो यार बाटो यार? यस्तो यहाँ दिमाग खराब भइरहेको, चिप्लेर चिप्लेर पछार्नु भने यहीँबाट आउने ला हो। आउन त यार ऊ ए मोरा के थाहा। ओए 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 अच्छा, त्यसका बाजे त हेत्तेरी झन्नै चिप्लेर पछाडि। ओए हट, सिँढी त यो। हेलो हेलो सबैलाई बाई बाई। आज हिउँ सोरेर पनि घरतिर गइयो। आज हिउँमा काम गर्न नसकेर हामी चाहिँ सबै घरतिर फर्किँदैछौँ है। ल ल, हिउँ चाहिँ बबाल परेको छ, जाडोले थरर काम्यो है।
भइरहेछ है।
त्यस कारणले हामी चाहिँ अब रुमतिर फर्केको। अब यस्तो छ है, भोलिदेखि उयो फेरि। के गर्नु हो यो अर्काको देशमा आएपछि चिसो भन्न नि पाइँदैन, तातो भन्न नि पाइँदैन, यो यस्तै छ। अब हामी चाहिँ घर फर्किने लाग्यो, अब 2 घन्टा चर्लपै जान्छ। हिउँ पर्ने क्रम जारी छ है, आँखा हेर्न दिएको छैन। विक्रम यता उ गरिरहेको मान्छे म्याप हेर्नु पर्दैन होला। अब उ त्यो होइन बस, उ त्यो बस उतै हो। त्यो बस त पारिपट्टि पो छ त, उता पो जानु लाग्यो, बस्यो पो जस्तो त्यो। हेत्तेरी हिउँमा हिँड्दा हिँड्दा दिमाग खराब भयो, बाटो कतै छैन। हेत्तेरी दिमाग खराब छ यार।
के हो यस्तो हेर्नुहोस् त, यो चौर पल्टेको यहाँ बाटो नै छैन, मान्छे हिँड्ने त बाटो नै छैन। आज हिउँमै डुबे जत्तिकै भइरहेछ। गाह्रो छ हो, गाह्रो छ। हजुर कहाँ? ए हिउँको त कुरै नगर, टन्नै हिउँ पऱ्यो। ए बाटो छैन यहाँ चाहिँ, धन्न सफा गरेर छ यार बाटो यार। हत्तेरी खतरा हिउँ पऱ्यो यार, हिउँ पऱ्यो। सिँढी छैन, सिँढी एउटा पनि छैन, अब सबैसम्मै हो। रङ्गशाला भऱ्यो होला नि पुरा माथिको, उ त्यहाँको हेर्नु पर्छ अहिले। ओ रङ्गशाला हेर्न हिँड है, भरै भरेन हिउँले। यस्तो हिउँ पर्छ भन्ने चाहिँ थाहा थिएन, अहिलेसम्म देखा पनि थिएन। सिँढी खोइ, सिँढी माथि जानु त सिँढी केही छैन त, जाने हो? जाने हो नि यार, नेपाली भयो त यार, यस्तो सिँढी त यहाँ बनाएर चढ्छ नि यार, आइसकै चाहिँदैन नि हौ। ए आमा आमा, ल अब हिमाल सिमाल चढ्न कहीँ जानै पर्दैन है, त्यही हिउँमाथि चढ्यो भने हिमाल चढेर त्यतिकै हुन्छ। अब आजको हाम्रो पेन्टिङको काम चाहिँ एउटा टेबल यो के के हो होइन, यो माथिसम्मको यो चाहिँ सकिसकेको छ। अब के गर्ने भन्ने कुरो होइन, यो चाहिँ फाइनली अब हामीले सकिसक्यो यहाँसम्म होइन। अब ब्रसहरू अलिक ह्यान्ड ब्रस नभएको कारणले राम्रो भएको छैन। अब यो यसो काम चलाउ सरकार हो यो, त्यहाँ के बनाउनु लागेको हो वर्कसपमा। काम त कहिले यस्तो गर्नुपर्छ, कहिले कस्तो गर्नुपर्छ, कहिले के गर्नुपर्छ। बाहिर हिउँ सर्नलाई ठिक्क परिरहेको छ हिउँ, हिउँ सर्ने गाडी यस्तो छ है।